असम्भव भनिएका कामहरू गर्न झन उत्साह र रमाइलो हुन्छ। उक्त भनाइ सँगसँगै कार्यक्रम किताबका कुरामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबका कुरामा हामी विभिन्न सर्जकहरूसँग उहाँहरूको सिर्जनाको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एकजना लेखक। उहाँले नेपाली साहित्यको विभिन्न विधामा लामो समय कलम चलाउँदै आउनुभएको छ। उहाँ हुनुहुन्छ सहप्राध्यापक डाक्टर धनप्रसाद सुवेदी श्रमिक। उहाँ अखिल नेपाल लेखक सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार।
सर्वप्रथम लेखन यात्राकै विषयमा कुरा गरौँ न। कसरी लेख्नुपर्छ भन्ने लाग्यो, कसरी लेखनप्रति मोह भयो?
हजुर, विद्यालय पढ्दा, स्कुल पढ्दाखेरि विद्यालयमा विभिन्न प्रतियोगिताहरू हुने र त्यो प्रतियोगिताहरूमा भाग लिने क्रममा अब त्यहाँ कविता प्रतियोगिता, निबन्ध प्रतियोगिताहरू हुने र अब म अलिकति यो खेलकुद प्रतियोगिताहरू हुन्थ्यो, खेलकुदमा अलिक कम, अलिक सानो पनि थिएँ, अलिकति अब ठुल्ठुलो दाईहरू पर्थ्यो कि हाम्रो समयमा अहिलेको जस्तो थिएन, 18, 19, 20 वर्ष भएपछि बल्ल स्कुल जाने चलन हुन्थ्यो नि। अनि अब त्यो अरू भलिबल, फुटबल त्यस्तो खेल्न नजानेपछि के गर्ने त भनेदेखि साहित्यिक प्रतियोगिताहरूमा चाहिँ सहभागी भइयो र त्यसरी लेख्दै लेख्दै जाँदा बिस्तारै अब त्यो रुचि लेखनतिर गयो।
हालसम्म कतिवटा कृतिहरू सार्वजनिक गर्नुभयो र कस्ता कस्ता विषय उठान गर्नुभयो?
हजुर, मेरा अब करिब एक दर्जन जति कृतिहरू भए। त्यसमा सुरुमा मेरो उपन्यास आयो, त्यसको अहिले दोस्रो संस्करण आएको छ, त्यो 52 सालमा म ब्याचलर पढ्दै गर्दा। पछि म समालोचना आयो, अनि कविता सङ्ग्रह, अनि त्यसो जिल्लाको इतिहास पनि लेखेको छु। मूलत मेरो एउटा उपन्यास, एउटा कविता सङ्ग्रह र अरू चाहिँ समालोचना छन् 7-8वटा जति, अनि जिल्लाको इतिहासको बारेमा लेखेको छु, अनि फेरि पाठ्यपुस्तक लेखेको छु।
समय कसरी व्यवस्थापन गर्नुहुन्छ? तपाईँ अखिल नेपाल लेखक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, केन्द्रीय कमिटीको, राजनीतिसँग सम्बन्धित पनि रह्यो, लेखनमा पनि सक्रिय नै हुनुहुन्छ, अनि साथसाथै प्राध्यापन पनि पेसामा पनि चाहिँ संलग्न हुनुहुन्छ।
हजुर,
यो सब कसरी म्यानेज हुन्छ?
अब यो लेखन र प्राध्यापन चाहिँ एकअर्काका परिपूरक हुन्। अब राजनीति भनेको चाहिँ अब मैले गर्ने राजनीति भनेको वैचारिक राजनीति नै हो, लेखनको राजनीति नै भएकोले त्यो पनि परिपूरकै भएर भएको हो। र अर्को कुरा के छ भने म प्राध्यापनमा छु। अब हामी कहाँ चाहिँ धेरै जसो प्राध्यापन गर्दाखेरि अब अरू हेलमेट टिचर भएर दसतिर दौडिने खालको छ नि, अब म त्यो हेलमेट टिचर छैन। अनि भएको समयलाई म जुन प्राध्यापन त मेरो मुख्य भयो, पेसा भयो, त्यसको साथसाथै अब त्यो प्राध्यापनकै लागि पनि लेख्नुपर्ने, प्राध्यापनको लागि पनि पढ्नुपर्ने। र अब जहाँसम्म राजनीतिको कुरा छ, राजनीति पनि हामी वैचारिक राजनीति गर्ने, लेखनकै राजनीति गर्ने भएको हुनाले एकअर्कासँग अन्तर्सम्बन्धित भएको हुनाले अहिलेसम्म व्यवस्थापन भएको छ।
अखिल नेपाल लेखक सङ्घको अध्यक्ष हुनुहुन्छ। त्यो सङ्गठन अवश्य पनि प्रगतिशील मार्क्सवादी साहित्यमा रुचि राख्ने व्यक्तिहरूको सङ्गठन हो।
हजुर, सङ्गठन हो।
मार्क्सवादी साहित्यको नेपालमा अवस्था कस्तो छ?
हजुर,
प्रगतिशील लेखन कस्तो छ? प्रगतिशील साहित्यहरू चाहिँ कतिका बजारमा आइरहेको छ? यो विषयमा पनि अलिकति कुरा गरौँ।
नेपालको राजनीतिक जनमत हेर्ने हो भने त मार्क्सवादीहरू पनि बढी छन् होइन, चुनावमै जाने हो भने त दुई तिहाई झन्डै दुई तिहाई बहुमत ल्याउने खालको त्यो देखिन्छ। तर समस्या कहाँनिर छ भने मार्क्सवादी धार, मार्क्सवादी पार्टीसँग सम्बद्ध छन् लेखकहरू, भोट पनि दिन्छन्, तर वैचारिक रूपमा चाहिँ अब त्यो एउटा मार्क्सवादी जुन विचार हो त्यो विचारलाई समेटेर लेख्नेहरू चाहिँ त्यो गुणात्मक रूपमा लेख्नेहरूको स्थिति चाहिँ त्यति सबल छैन, अझै पनि सबल छैन। तर पनि के देखिन्छ भने नेपाल अहिले भन्ने हो भने नेपाली साहित्यको लेखनको मूल प्रवाह चाहिँ फेरि मार्क्सवादी लेखन नै हो।
अनि यो जसरी तपाईँले यो मार्क्सवादी विचारधारा या कम्युनिस्ट विचारधाराको जुन जनमत हेरेर चाहिँ मार्क्सवादी साहित्य चाहिँ प्रबल छ भन्दै हुनुहुन्छ, तपाईँलाई लाग्दैन जनताको विचारको स्तर चाहिँ अझै पनि मार्क्सवादी भइसकेको छैन भन्ने?
होइन, यस्तो छ, त्यो जनता वैचारिक रूपमा त हामी कहाँ समस्या छँदैछ होइन, जनताको मात्रै कुरा भएन, जनता त आफ्नो ठाउँमा छ, जेता र पार्टी
नेताकै कुरा गरौँ न, कम्युनिस्ट पार्टीका चाहिँ नेता, कम्युनिस्ट पार्टीको प्रधानमन्त्री तपाईँको पशुपतिमा चाहिँ जलानी चढाउँदै हिँड्छ,
होइन, ठिक छ, होइन ठिक छ, त्यो वैचारिक स्खलन छ होइन। अब त्यो स्खलन लेखनमा प्रष्ट छ।
त्यो कुरो किन मजबुत बन्न सकेन?
जब हामी मार्क्सवाद भन्छौँ, मार्क्सवादको मुख्य आधार के भन्छौँ भने एउटा जुन वस्तुगत परिस्थितिको प्रतिबिम्बन चाहिँ विचार हो भन्छौँ, अथवा पदार्थले चेतनाको निर्माण गर्छ भन्छौँ होइन। त्यो हुँदाखेरि हाम्रो धरातल चाहिँ कस्तो छ भने हाम्रो धरातल चाहिँ एउटा धार्मिक अन्धविश्वास, कुरीति, कुसंस्कार, जातीय विभेद, लैङ्गिक विभेद, वर्गीय विभेदको जुन एउटा धरातल छ, त्यो धरातलबाट आएको चेतना पनि त्यो विभेदबाट मुक्त छैन। अनि हाम्रा कम्युनिस्ट पार्टीहरू भन्ने चाहिँ वैचारिक रूपमा चाहिँ हामी कम्युनिस्ट हौँ भन्ने, झन्डा राख्ने होइन, लोगो राख्ने, नाम मार्क्सवाद, लेनिनवाद, माओवादहरू भन्ने, तर त्यो व्यवहारमा चाहिँ त्यो सिद्धान्त र व्यवहारको बिचमा तालमेल नहुने जुन हाम्रा राजनीतिक पार्टीहरूको छ अवस्था छ, त्यो त्यसको प्रतिबिम्ब चाहिँ साहित्यमा पनि परेकै छ।
त्यसो भने नेपालमा व्यवहार त कोही पनि मार्क्सवादी छैन,
अब प्रयत्न गरेका छन्, बन्ने प्रयत्न गरेका छन्, बन्ने कोसिस गरिरहेका छन्। तर अब अहिलेको स्थितिमा चाहिँ के देखिन्छ भने अब मार्क्सवाद चाहिँ एउटा लोगो मात्रै भयो, झन्डामा ट्रेडमार्क मात्रै भयो कि, त्यो खालको समस्या चाहिँ छ।
ट्रेडमार्क। अब यो नेपाली जनताको पाठकहरूको विचार पनि मार्क्सवादी बनाउन चाहिँ सैद्धान्तिक रूपमै मार्क्सवादी, व्यवहार त नै मार्क्सवादी हुनलाई चाहिँ के गर्नुपर्छ? तपाईँहरू लेखकहरूमा चाहिँ के जिम्मेवारी होला?
हजुर, मुख्य कुरा चाहिँ के हुन्छ भनेदेखि हाम्रो सैद्धान्तिक भन्दा पनि व्यवहारिक रूपबाट अनुकरणीय हुन सक्नु पर्यो, भनेको अरूभन्दा फरक देखिन सक्नु पर्यो। जब अहिले हामीलाई सबै पार्टीहरू उस्तै उस्तै लाग्छ नि, अथवा सबै लेखकहरू उस्तै उस्तै लाग्ने भनेपछि कुनै पार्टीले कुनै लेखकले लेखेको कुरा उसको जे लेख्छ व्यवहारमा पनि त्यो गर्यो भने ओहो यो चाहिँ ठिक रहेछ है, यो चाहिँ राम्रो रहेछ है, गर्नुपर्ने चाहिँ यस्तो रहेछ है, हुनुपर्ने चाहिँ यस्तो रहेछ है भन्ने खालको चाहिँ भिन्न भएर त्यो व्यवहारमा देखाउन सकियो भने अरू जनताहरू पनि त्यसका पछि लाग्ने हुन्, अरू लेखकहरू पनि त्यसका पछि लाग्ने हुन्। अब भन्ने चाहिँ एउटा, गर्ने चाहिँ अरूको जस्तै उस्तै उस्तै भइसकेपछि चाहिँ अब त्यो आखिर सबै यस्तै त रहेछन् भन्ने खालको भए चाहिँ मूलत भिन्नता छुट्टिएको छैन कि, त्यो खालको भिन्नता नछुटिराखेको अवस्था हो।
मैले विषयान्तर गरेँ अलिकति यो राजनीति विषयभन्दा पनि। तपाईँ बाहुनको छोरो सुवेदी होइन, शुद्ध वेद पढ्ने भएर सुवेदी भएको भन्छन् होइन।
हजुर हजुर
किराँती सौन्दर्य शास्त्रको अवधारणा भन्ने विषयमा तपाईँले कलम चलाउनु भएको छ होइन, सहलेखन गर्नुभएछ।
हजुर हजुर हजुर।
ब्राह्मणको छोरोलाई किराँती विषय चाहिँ उत्खनन गर्न, किराँती विषय चाहिँ अध्ययन गर्न, उठान गर्न कतिको सहज असहज भयो, भाषाकै समस्या होला, त्यो अलिकति सेयर गरिदिनु न।
हुन्छ, यो के हुन्छ भने ज्ञान विज्ञान अध्ययन अनुसन्धान भन्ने कुरामा कुनै जाति, कुनै क्षेत्र, कुनै लिङ्ग, कुनै देश, कुनै ऊ भन्ने हुँदैन होइन। जुनसुकै विषयमा पनि हामीले अध्ययन गर्न सक्ने भने जस्तो वेदको बारेमा उत्खनन त अरू क्रिस्चियनहरूले गरिदिएका छन् होइन, कतिपय ल्याएर गरिदिए भनेपछि अब यो चाहिँ म एउटा मास किराँतको मान्छे हुँ। किराँत भनेको चाहिँ के हो भने खालि जाति मात्रै नभएर एउटा भूगोल पनि हो होइन,
जाति त होइन, हो त्यो एउटा चाहिँ
एउटा क्षेत्र पनि हो। अनि म चाहिँ अब त्यो किराँत सभ्यता हो, त्यो किराँत क्षेत्रमा जन्मिएको, हुर्केको अनि त्यहाँ खेलेको हुनाले त्यो किराँत सभ्यता अथवा किराँत संस्कृतिसँग त मलाई पनि थाहा हुने भयो नि त।
सभ्यता हो भनौँ न। हो।
त्यसैले स्वभावैले अनि त्यो रुचि भयो। र अब अर्को चाहिँ किराँत सौन्दर्य शास्त्र भनेको चाहिँ सौन्दर्य चेत भनेको चाहिँ कुनै राम्रो, कुन राम्रो हो कुन नराम्रो हो भनेर हेर्ने एउटा दृष्टिकोण हो होइन। त्यो दृष्टिकोण चाहिँ म किराँत क्षेत्रमै आएको जन्मेको हुनाले त्यो अरू मेरो पनि त एक खालको सौन्दर्य चेत त त्यहाँ विकास भयो नि। म त चामलिङ गाउँमा बस्छु होइन, किराँत चामलिङहरूको एउटा सौन्दर्य चेतनासँग म त्यहाँको म सुवेदीको पनि त्यो खालको चेतना त्यहाँ आउने भयो होइन। केलाई राम्रो मान्ने केलाई नराम्रो मान्ने, जस्तो म बाहुनको छोरो, सुँगुर त राम्रो होइन होइन, तर किराँतहरूको लागि त त्यो सुँगुर राम्रो हो, खाद्य राम्रो खाद्य पदार्थ हो होइन। अब म बाहुनको छोरो लामो नाक भएको त्यो खालको अलिक गोरो अनुहार भएको राम्रो मन ठान्छु होला, अग्लो होइन, त्यसलाई म चाहिँ सुन्दर भन्छु होला होइन।
अग्लो।
अब त्यहाँ किराँतहरूमा चाहिँ अब थ्याप्चे नाक भएको अथवा ऊ भएको आँखा अलिक भएकोलाई चाहिँ राम्रो भन्ने होला होइन। सौन्दर्य चेतनाको विकास त त्यसरी हुने हो, सौन्दर्य शास्त्र त त्यसरी जन्मिने हो। सुरुमा त गोरा जातिले निर्माण गरेको सौन्दर्य चेतना, गोरो राम्रो हुन्छ, कालो नराम्रो होइन, हप्सीहरू नराम्रो भने त उनीहरूले निर्माण गरेको चेतना भयो नि त। अनि त्यो खालको चेतना, अनि पछि हिन्दू जुन एउटा धर्म संस्कारले निर्माण गरेको सौन्दर्य चेतना, त्यो मात्रै त होइन है, सौन्दर्य चेतना त्योभन्दा फरक हो। अर्को मार्क्सिस्ट सौन्दर्य शास्त्र पनि छ, मार्क्सवादी सौन्दर्य शास्त्र पनि छ। अब हामी स्वभावले मार्क्सवादी सौन्दर्य शास्त्रसँग नजिक भएपछि मार्क्सवादी सौन्दर्य शास्त्रको कोणबाट हेर्दाखेरि त जुन हाम्रो एउटा सौन्दर्य चेतना छ त्यो चाहिँ एकाङ्गी छ, एकपक्षीय छ।
त्यसले भएन। अब हाम्रो
किन होइन, त्यो त स्वभावैले सबै मान्छेमा सौन्दर्य चेतना फरक फरक हुन्छ, तर एउटा चाहिँ सम्प्रदायले चाहिँ निर्धारण गरेको सौन्दर्य चेतना र अर्को सम्प्रदायले निर्धारण गरेको सौन्दर्य चेतना फरक हुन सक्छ।
अनि फरक हुने, फरक हुन्छ। हाम्रो नेपालको मौलिक सौन्दर्य चेतना के हो भनेर खोज्ने हो भने त हामीले त किन सौन्दर्य हेर्नु पर्यो अथवा अरू अरूको पनि सौन्दर्य शास्त्र, जनजातिहरूको सौन्दर्य शास्त्र खोज्नु पर्यो नि त। त्यो खालको खोज्नु, हाम्रो नेपाली मौलिक सौन्दर्य चेतना चाहिँ के हो, सौन्दर्य शास्त्र चाहिँ के हो त, त्यो खोज्नु है भन्ने कुरा हामीले सल्लाह गर्दै जाँदाखेरि सुरुमा हामी किराँतबाट खोज्यौँ नि त, किनभने एउटा प्राचीन सभ्यता प्राचीन ऊ भएकोले किराँत सौन्दर्य शास्त्र हेरौँ त्यो कस्तो आउँदो रहेछ भनेर हामीले प्रयत्न गरेका हौँ। त्यो अब पूर्णता भएको छैन, तर हामीले त्यतातिर उन्मुख भएर विषय उठान गरेका छौँ।
जे होस् विषय उठान गर्नुभएको छ।
हजुर,
तपाईँको धेरै रचनाहरू त समालोचना नै बढी देखियो।
समालोचना, हजुर,
यो सानो स्वार्थ भयङ्कर अपराध भन्ने एउटा उपन्यास भेटियो, त्यही पनि 2052 सालमा चाहिँ प्रकाशन गर्नुभएको, फेरि चाहिँ पुनः प्रकाशनै गर्नुभयो।
अपराध, हजुर हजुर हजुर।
यसको अलिकति विषयवस्तु मलाई जान्न मन।
मैले एसएलसी गर्ने बित्तिकै म यो गाविस सचिवको लोकसेवा पास गरेर ओखलढुङ्गाको पोकली भन्ने ठाउँमा गरेको थिएँ। त्यहाँ बस्दाखेरि चाहिँ अब गाविस सचिव त्यहाँको एउटा प्रशासक पनि हो होइन।
तपाईँ सानै उमेरमा पनि बन्नुभयो भने लगभग 20 वर्ष।
सानै म 20 वर्ष पछाडि म गएँ। हेर्दै जाँदाखेरि गाउँका साना साना कुराहरू हेर्दै हेर्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ साह्रै दिक्क लागेन क्या। अब यो के होला यो हाम्रो समाजमा अलिकति अब वैचारिक रूपमा अब म त्यति बेला यो अखिलको समर्थक, अखिलको सामान्य सदस्य पनि थियो भने त म कर्मचारी नै हुँ। त्यही पनि अलिक वैचारिक रूपमा त्यति बेला तत्कालीन यो जनमोर्चाको निकट पनि भएपछि अलिकति विषयलाई वस्तुलाई हेर्ने अलिकति आलोचनात्मक दृष्टिकोण त हुने भइहाल्यो होइन। स्वभावले मार्क्सवादले सिकाउने कुरा नै त्यही हो होइन।
अलिकति भौतिकवादी दृष्टिकोणले
अलिकति भौतिकवादी अलिकति आलोचनात्मक दृष्टिकोण हेर्दै जाँदाखेरि त्यहाँका गाउँका ती सानातिना यताउति कुराहरू अब प्रशासक पनि भएको हुनाले त त्यो मसँग ठोकिन पनि आउने भए, मुद्दा मामिलाका कुराहरू, जग्गा सग्गाका यताउति अब साना साना कुरामा कसरी शोषण भइरहेको छ होइन, महिलाहरूमाथिका उत्पीडनका कुराहरू, जातीय सङ्कीर्णताका कुराहरू होइन उपन्यासमा पनि।
सबै कुरा ठोकिने भए।
त्यो भएपछि मलाई चाहिँ के लाग्यो भने अब एउटा उपन्यास लेख्छु भन्ने जाँगर चलो, म साहित्यमा अलिक रुचि राख्ने हुनाले कविताहरू लेख्थेँ। अलिकति फुर्सदको समय पनि भयो, गाविसमा खास काम पनि हुँदैन थियो त्यति बेला, एक्लै पनि भएको बेला चाहिँ उपन्यास लेखौँ नि त भनेर मैले त्यहाँ उपन्यास लेखेँ। मैले आञ्चलिक उपन्यासमा मेरो विद्यावारिधि हो, PhD हो, किताब पनि लेखेको छु।
त्यो विषयमा तपाईँले किताब पनि लेख्नु।
अनि त्यो आञ्चलिक उपन्यास गरिसकेपछि अनि म त अलिकति कतिपय ठाउँमा चाहिँ उपन्यासको बारेमा बोल्नुपर्ने, उपन्यासको समीक्षाको बारेमा बोल्नुपर्ने, उपन्यासकारहरूसँग पनि परिचय हुँदाखेरि मैले भनिराख्ने भने मेरो पनि पहिलो कृति त उपन्यास हो नि भन्दाखेरि कहाँ छ त तपाईँको कृति भने त्यो पनि ओखलढुङ्गामा छापियो, खोटाङतिर बाँडियो, छैन। अनि अहिले चाहिँ मैले दोस्रो संस्करण निकालेर अस्ति पोकलीमै गएर यसको विमोचन पनि गरियो।
होइन, अधिकांश लेखकहरूमा चाहिँ उहिले ऊ जमानामा प्रकाशन गरेका किताबहरू लेखकसँगै पनि नहुने भन्ने।
ए होइन, मसँग एक कपी थियो, मैले त्यसलाई टाइप गरेँ आफैले, अनि अलिकति परिमार्जन गरेर अनि यो फेरि अहिले दोस्रो संस्करण निकालेको हुँ। भनौँ यसमा चाहिँ के छ भने आजभन्दा 30 वर्ष अगाडिको ग्रामीण नेपाली समाजको मैले देखेको यथार्थको चित्रण छ।
तपाईँ 9, 10, 12 को नेपाली विषयको चाहिँ पाठ्य पुस्तक लेखन समूहमा पनि हुनुहुन्थ्यो होइन?
हजुर, छु।
बेला बेला तपाईँले आफ्नो चाहिँ योगदान दिइराख्नै भएको छ।
हजुर,
पाठ्य पुस्तक जुन करिकुलम हुन्छ त्यसमा चाहिँ पाठ्यक्रम निर्माण गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन्?
अब यो पाठ्यक्रम भनेको चाहिँ के?
यो तपाईँहरूको लागि जुन तपाईँ यसमा सहभागी हुनुभएको छ, यो तपाईँहरूलाई एकदम डिफिकल्ट टास्क पनि हो होइन?
हजुर हजुर हजुर, हो,
किनभने समग्र देशभरिका चाहिँ विद्यार्थीहरूले पढ्ने कुरा, सिक्ने कुरा, अझ तपाईँको नेपाली देशकै भाषा होइन चाहिँ यसको पाठ्यक्रम निर्माण गर्नु त च्यालेन्जिङ टास्क हो।
पढ्छ, हो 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 हो
यसमा चाहिँ सानो सानो कुरामा ध्यान दिनुपर्छ होला मलाई लागेको है।
हो।
त्यो साना साना कुराहरू तपाईँहरूले जुन पाठ्यक्रम निर्माण गर्दाखेरि समावेश गर्ने कुराहरू, ती कुराहरू अलिकति सेयर गरिदिनु न।
पाठ्यक्रम बनाउने एउटा विज्ञहरू हुन्छन्, उनीहरूले बनाउँछन् र त्यो पाठ्यक्रममा आधारित भएर पाठ्यपुस्तक लेखन हो। पाठ्यक्रम निर्माणमै त मेरो त्यस्तो धेरै ऊ होइन होइन। अब यो के छ भने पाठ्यक्रमले डोर्याएको आधारमा हामीले पाठ्यपुस्तक लेखन हो। समस्या कहाँनिर छ भने अहिलेको जुन हाम्रो भाषाको यो पाठ्यक्रम, खास गरी नेपाली भाषाको पाठ्यक्रम यो परिवर्तित सन्दर्भलाई समेट्ने प्रयत्न एउटा गर्नु पर्यो, गर्ने प्रयत्न गरिएको छ। अब त्यसमा आफ्ना केही सीमाहरू त छन् फेरि होइन, त्यसको बारेमा छुट्टै अब हामी चर्चा गरौँ, आज नगरौँ। त्यो समेट्ने प्रयत्न गरिएको छ। अनि दोस्रो कुरा, दुई तिनवटा कुरा हुने भयो। एउटा त पाठ्यक्रममा देशको आवश्यकता, देशको स्रोत साधनको सही सदुपयोग, अनि देशको चाहिँ भाषा, साहित्य, संस्कृति, यहाँको अवस्थाको प्रतिबिम्बन आउनु पर्यो, त्यसलाई सम्बोधन भनौँ न, सम्बोधन हुनु पर्यो। हामी त देशको सीमामा मात्रै पनि हुँदैनौँ, हाम्रो जनशक्ति त अहिलेको जुन ग्लोबलाइजेसन छ, विश्वव्यापीकरण छ भनेपछि त्यो जुनसुकै देशमा पनि गएर जाने खालको जनशक्ति छ, त्यसलाई पनि फेरि सम्बोधन गर्नुपर्ने होइन भने त्यो एकदम जटिल कुरा हो।
हो।
अब हामीले प्रयत्न गरेका छौँ, पाठ्यपुस्तकका पनि केही सीमा छन्, पाठ्यपुस्तकले निर्धारण गरेकामा हामीले प्रयत्न गरेका छौँ। अब कति सफल कति असफल त्यो चाहिँ अब अरूले मूल्याङ्कन गर्ने कुरा हो। प्रयत्न हामीले सकेसम्म त्यसलाई अब सम्बोधन गर्ने प्रयत्न गरेका छौँ।
जस्तै यो पाठ्यपुस्तक निर्माण गर्ने, पाठ्यक्रम निर्माण गर्ने कुरामा नि तपाईँहरूलाई लेखक भएको चाहिँ दृष्टिकोणले त्यो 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 समूहमा भएको चाहिँ हिसाबले बाधा परेको कुराहरू चाहिँ के होला, समस्या परेको, यस्तो भयो अझ हामीलाई सहज हुन्थ्यो भन्ने?
समस्या परेको कुरा चाहिँ के छ भने हामी कहाँ पाठ्यक्रममा मात्रै नभएर सबै ठाउँमा एउटा के छ भने प्रक्रियामुखी छ हाम्रो प्रवृत्ति, हाम्रा कामहरू प्रक्रियामुखी छन्, परिणाममुखी छैनन्।
परिणाममुखी बनाउन के गर्नुपर्छ?
यो कामलाई चाहिँ एउटा दीर्घकालीन बनाउनुपर्छ। जस्तो सामान्यतया के हो भने एउटा एकपटक लेखेको पाठ्यपुस्तक 10 वर्षसम्म चाहिँ चलाउने भन्ने हो होइन। 10 वर्षका लागि पाठ्यपुस्तक लेख्ने भन्ने ढङ्गले जाने हो भने
त्यो त फेरि अपडेटेड हुँदैन होला नि त, होइन र?
होइन अपडेट गर्ने कुरा त छ, अपडेट गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछन् होइन।
किनभने
तर त्यो जस्तो भने हामी रोड बनाउँछौँ नि, सडक बनाउँछौँ, यो जस्तो बानेश्वरको सडक हामीले चाहिँ 10 वर्षको लागि 15 वर्षको लागि टिकाउने हिसाबले काम गर्दैनौँ क्या। हामी कहाँ चाहिँ यसपालिको बजेट सिद्ध्याउने, अर्कोपल्ट फेरि त्यहीँ बजेट हाल्न पाइयोस् भन्ने खालको जुन प्रवृत्ति छ नि, त्यो पाठ्यपुस्तक लेखनमा पनि छ के, र अप्ठ्यारो त्यहीँनिर छ। त्यसका अब विस्तृतमा अरू कुनै अर्को
सीमाहरू छ पनि भन्नुभयो होइन? सीमाहरू छ भनेर भन्नुभएपछि त्यहाँ केही चाहिँ कुराहरू छ जुन कुराहरू तपाईँहरूले क्रस गर्न सक्नुहुन्न।
सकिँदैन, किनभने त्यो पाठ्यक्रम प्रधान हुन्छ, त्यो चाहिँ नेपाल सरकार अथवा त्यो शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रले बनाउँछ। अनि पाठ्यपुस्तक चाहिँ त्यसले निर्धारण गरेको यो सीमा यो भन्ने यो यतिवटा पाठ बना, फलानु पाठमा कविता राख, फलानु पाठमा कथा राख भन्ने खालको छ एउटा। दोस्रो चाहिँ त्यहाँ विषय समिति छ, विषय समितिको र त्यहाँ एउटा कर्मचारीको संयन्त्र पनि छ। उनीहरूको एउटा जुन मनोविज्ञान छ त्यो अहिलेको युग अवस्थालाई आत्मसात गरिहाल्ने खालको ठाउँमा हामी पुगेका छैनौँ क्या। अथवा लेखक समूह पनि हामी जस्तो लेखक समूह हुन्छौँ नि, सबै हामी सबै त्यो ठाउँमा पुगिरहेका हुँदैनौँ क्या। अथवा मेरो पनि सीमा होला नि त। अनि अहिलेको पुस्तामा जाने बित्तिकै विवाद आउँछ भनेर डराइदिने, फेरि अहिले गयो त के हुन्छ भने धनप्रसाद सुवेदीको राखो भन्ने बित्तिकै माओवादीको राखो भन्ने आउँछ क्या, होइन?
हो हो।
त्यहाँ समस्या भइहाल्छ। अर्को श्रवण मुकादमको राख्ने बित्तिकै काङ्ग्रेसको राखो भन्ने आउँछ। अब त्यहाँनिर फेरि समस्या पनि छ आफ्नो खालको, त्यो सीमा त्यताको सीमा पनि हो क्या। अनि हामी चाहिँ अहिले पनि झट्ट आइन सक्ने, अब हिजोकालाई अब हो फेरि त्यो के हो भने हिजोको पनि अहिलेदेखि मिलाएर जानुपर्ने हुन्छ होइन। अघिल्लो पुस्ता पछिल्लो पुस्ता त्यो हामीले सबै त पढाउनु पर्ने हुन्छ, त्यो सबैलाई समेट्न उ गर्नुपर्ने। अनि कतिपय मैले सीमा भनेको त्यसो अर्थमा भन्न खोजेको।
लेखक सङ्घको अध्यक्षै हुनुहुन्छ होइन?
हजुर
एक खालको मान्छेहरू छन् जसले चाहिँ लेखक चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने चाहिँ विचार प्रस्तुत गर्ने मान्छेहरू पनि छन्।
हजुर हजुर
तर तपाईँ त लेखक सङ्घमै हुनुहुन्छ, यो लेखकहरू किन राजनैतिक पार्टीसँग आबद्ध हुनुपर्छ?
हजुर। हामी साहित्य के भन्छ भने साहित्य भनेको समाजको प्रतिबिम्बन भन्छौँ है, ऐना पनि भन्छन् होइन।
ओहो।
समाजको प्रतिबिम्बन भने बित्तिकै त्यहाँ के भने विशुद्ध साहित्यका कुरा गर्छन् क्या कतिपय, त्यो विशुद्ध साहित्य भन्ने हुँदैन, साहित्य निरपेक्ष हुनै सक्दैन। साहित्य भनेको त समाजको प्रतिबिम्बन भनेपछि समाजमा भएका विकृति विसङ्गति, समाजको सांस्कृतिक अवस्था, राजनीतिक अवस्था, आर्थिक अवस्था, यी सारा कुराहरू साहित्यमा प्रतिबिम्बन हुन्छ होइन। नेपाल कस्तो हो भन्नुहुन्छ भने यो जोगीले पनि राजनीति गर्नुपर्ने, राजनीतिक पार्टीसँग सम्बन्ध भएको जस्तो अवस्था हो होइन।
राजनीतिदेखि मुक्त त कोही पनि छैन।
राजनीति मुक्त छैन राष्ट्रिय, अनि त्यस कारण त्यो विशुद्ध भन्ने हुँदैन होइन। समाजको चाहिँ अब जब म त मार्क्सिस्ट विचार राख्ने, मार्क्सवादी विचार राख्ने भएकोले समाज वर्गीय छ, संस्कृति वर्गीय छ, मान्छेको चेतना वर्गीय हुन्छ भनेपछि साहित्य पनि वर्गीय हुन्छ होइन, वर्गीय छ।
मानव इतिहास नै चाहिँ वर्गीय सङ्घर्ष, वर्ग सङ्घर्षैबाट आयो।
अनि भएपछि चाहिँ अब त्यो छैन। र जसले चाहिँ यो विशुद्ध र निरपेक्ष भन्छ ऊ चाहिँ सबभन्दा बढी राजनीति गरिरहेको हुन्छ। फेरि राजनीति निरपेक्ष साहित्य भन्छ नि, त्यो सबभन्दा निरपेक्ष गरिरहेको छ होइन। त्यो चाहिँ के अरे अब यहाँ कस्तो छ भनेदेखि साहित्यमा चाहिँ अब राजनीतिक कुरा आउनु हुँदैन भन्नुको अर्थ त के हो भने साहित्यमा समाज आउनु हुँदैन भन्ने हो नि त। अनि के हिमालको मात्रै साहित्य लेख्ने र खोलाको मात्रै साहित्य लेख्ने र होइन नि त। साहित्य त समाजको कुरा आउने भयो त,
जनजनको कुरा, मन मनको कुरा, जनजनको कुरा, साहित्य त त्यही हो होइन।
जनजनको कुरा आउने भयो त, मन मनको कुरा त्यही हो। त्यो भएपछि अब त्यो राजनीति निरपेक्ष हुन्छ भन्ने मलाई लाग्दैन।
तर राजनीतिक दलसँग चाहिँ आबद्ध भएपछि लेखनमा पनि अलिकति न अलिकति त असर गर्ला नि त, होइन र?
अनि असर गर्ला, तर म चाहिँ के भन्छु, मेरो चाहिँ कुरा के हो भने साहित्य राजनीतिक कुरा त आउँछ नै होइन, तर अब त्यसपछि आलोचनात्मक एउटा लेखक हुनु र राजनीतिक कार्यकर्ता हुनुमा चाहिँ अलिक फरक हो।
हो।
लेखक चाहिँ जहिले पनि आलोचनात्मक चेत नै हुन्छ क्या, उसमा आलोचनात्मक चेत चाहिँ आवश्यक हुन्छ। म चाहिँ जस्तो माओवादी लेखक सङ्घको अध्यक्ष हुँ भन्दैमा मैले चाहिँ पुरै चाहिँ अब गुणगान भक्ति चाहिँ फेरि साहित्य होइन। मैले चाहिँ म प्रचण्डको पार्टीको छु, प्रचण्ड चाहिँ भगवानै हो भनेर मैले त्यसलाई भगवान बनाउन थालेँ। अथवा माओवादी पार्टी चाहिँ पुरै भगवान राम्रो छ भनेर चाहिँ त्यसका त्यसले गरेका नराम्रा कुराहरू चाहिँ मैले लेख्न सकिनँ भने चाहिँ त्यो चाहिँ म लेखक होइन फेरि।
नेपाली राजनीतिमा चाहिँ जुन नेताहरूलाई अहिले देवत्वकरण गर्ने एउटा नवीन ट्रेन्ड आएको छ नि, होइन? जसरी केपी ओलीलाई बा भनिन्छ, पुत्लासँग चाहिँ मन्त्रीहरूले फोटो खिच्छन्, यो ट्रेन्डलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर। अब त्यो चाहिँ अब राजनीतिको अब त्यो त भक्तिभाव भयो होइन, पूजाआजा भयो।
के तपाईँहरू प्रगतिशील लेखकहरूले चाहिँ तपाईँहरू चाहिँ आफ्नो नेताको चाहिँ विरोध गर्न सक्नुहुन्छ गलत कुरामा?
लेखक होइन त्यो लेखक त होइन सब गर्नुपर्छ, नत्र त लेखकै हुँदैन, नभए त भजन मण्डली मात्रै हुन्छ क्या।
कार्यक्रमको अन्तिमतिर पनि छौँ। तपाईँको जीवनमा धेरै लेख्नुभएको विषय मैले छुटाइरहेको रहेछु, समालोचना, होइन?
हजुर।
तपाईँले जसरी नेपाली साहित्यमा आञ्चलिकता, स्नातक भाषा विज्ञान, नेपाली उपन्यासको चाहिँ विद्यातात्विक विश्लेषण, यस्ता यस्ता कुराहरू तपाईँले उठान गर्नुभएको छ।
विधातात्विक अध्ययन।
यो तपाईँको मुख्य विषय नै यो कुनै हो, समालोचना नै हो?
सुरुमा त म कविता लेख्थेँ, अलि पछि उपन्यास लेखियो होइन। पछि म के भयो भने जब म यता शिक्षणतिर आएँ, प्राध्यापनतिर आएँ, प्राध्यापनतिर आइसकेपछि चाहिँ हाम्रो कस्तो छ भने त्यो समालोचना नै हाम्रो एउटा वृत्ति विकासको लागि पनि, बढुवाकै लागि पनि। जस्तो म उपप्राध्यापक थिएँ, सहप्राध्यापक भएँ छु अहिले होइन, भोलि प्राध्यापक हुनु भनेको नि हामीले त्यो समालोचना नै भनौँ साहित्यिक भाषा साहित्यसँग सम्बन्धित समालोचना अनुसन्धान नै गर्नुपर्ने हुन्छ। त्यो हिसाबले पनि, पेसागत हिसाबले पनि, अनिखेर पढाउँदै जाँदाखेरि पनि, कक्षामा पढाउँदै जाँदा पनि एक खालको समालोचना नै हुन्छ। त्यो भएको हुनाले अहिले मेरो चाहिँ मुख्य विधा चाहिँ समालोचना जस्तै भयो र अहिले प्रकाशनको हिसाबले
निकै गम्भीर गम्भीर विषयमा लेख्नुभएको छ एकदम। यो चाहिँ सङ्ग्रह गर्नुपर्ने विषयहरू, परिवर्तनको चाहिँ साहित्य, स्नातक भाषा विज्ञान, यस्ता यस्ता विषयमा गर्नुभएको छ। यस्ता चाहिँ समालोचनाहरू जुन चाहिँ रिसर्चमा आधारित हुन्छ, यो समालोचना लेख्न चाहिँ कति गाह्रो हुन्छ?
अब समालोचना भने त्यतिकै अब अघि नै आइहाल्यो, आग्रह पूर्वाग्रह राखेर गफ लेखे जस्तो कुरा त भएन त्यहाँ त होइन।
भएन,
कृतिको अब अध्ययन गर्नु पऱ्यो, सही विश्लेषण गर्नु पऱ्यो, त्यसका विश्लेषणका समालोचना गर्ने फेरि आफ्ना सिद्धान्तहरू छन्, एउटा ढाँचा छ होइन, त्यसको चाहिँ अब त्यसलाई त पालन गर्नु पऱ्यो नि, अध्ययन गर्नु पऱ्यो।
सही विश्लेषण गर्नुपर्छ।
त पहिले कृतिको अध्ययनै गर्नु पऱ्यो, त्यो कृतिलाई कुन सिद्धान्तका आधारमा गर्ने भन्ने पनि हुन्छ। समालोचनाको अथवा अनुसन्धानको एउटा आफ्नो ढाँचा पनि छ होइन। त्यो स्वभावले हो गाह्रो छ अथवा परिश्रम पर्छ।
अर्को विषय पनि कुरा गरौँ न।
हजुर
कविता पनि, कविता सङ्ग्रह पनि एउटा निकाल्नु भएको छ, होइन?
हजुर हजुर हजुर।
कविता सङ्ग्रहमा चाहिँ कस्ता कस्ता कविताहरू लेख्नु भएको छ?
अब मेरो यो लेखन त मूलत अब नेपाली समाज, अब संस्कृति होइन, र यही विषयमै केन्द्रित हो। र अब म सुरुमा चाहिँ केही मैले छन्दका कविताहरू लेखेको थिएँ, यो शास्त्रीय छन्दहरूमा। अब अलिकति हाम्रो यो परम्परा भनौँ न, घरको परम्परै अब अलिअलि रामायण महाभारतका श्लोकहरू सुनाउने, स्वस्थानीहरू भन्ने होइन, अनि बुवा अलिकति पुरै त्यहीँ गर्ने कवि, अनि त्यसको थियो।
अधिकांश कविहरूले त्यसै भन्नुहुन्छ, घरमै यसरी चाहिँ सुनाउनुहुन्थ्यो भनेर।
अलिक पछि चाहिँ मैले अब त्यो छन्दमा भन्दा पनि गद्यमा कविताहरू लेखेको थिएँ। अनि यो 58 सालमा भोगेन एक्लै भन्ने साथीसँग मिलेर एउटा संयुक्त सङ्ग्रह निकालेको, बेनाम भन्ने, त्यो सङ्ग्रह निकालियो। त्यसपछि चाहिँ कविता लेखनमा कस्तो भयो भने म जब स्नातकोत्तर पढ्न आएँ, एमए पढ्न आएँ, नेपालीमा एमए पढ्न थालेँ। नेपालीमा एमए पढ्न थालिसकेपछि चाहिँ अब मलाई कविताभन्दा अरू मैले समालोचनाहरूतिरमा बढी जानुपर्ने भयो।
अब म भोलि नेपालीमै अझ म चाहिँ अब शिक्षण गर्न थालिसकेपछि अनि कविता लेखनमा रुचि भनौँ, अहिले पनि मलाई चाहिँ कविता लेख्न पाए हुन्थ्यो भन्ने छ। तर कविता विधा चाहिँ कस्तो हो भने सजिलो, हेर्दाखेरि सजिलो जस्तो सुरु सुरुमा सबैले कविता लेख्ने, तर म मेरो लेभलबाट जहाँ अब मैले जुन म पुगेँ नि, अथवा मेरो एउटा अध्ययनको एउटा लेभल भयो, म चाहिँ एउटा शिक्षक प्राध्यापनको लेभलमा आइसकेपछि अब मैले लेखेको कविता लेख्न मलाई धेरै गाह्रो छ। किनभने कविता अलिकति बढी चाहिँ समालोचना चाहिँ अलिक बौद्धिक कसरत जस्तो हुन्छ, उपन्यास पनि अलिकति, उपन्यास चाहिँ कस्तो भने अलिक रिसर्चेबल हुन्छ। तपाईँ उपन्यास लेख्ने भनेको चाहिँ अहिले चाहिँ के हो भने कोठामा बसेर लेख्ने कुरा होइन, कल्पना र भावनाले हुँदैन। उपन्यास लेख्न चाहिँ फिल्डमा गएर चाहिँ अध्ययन गर्नुपर्ने अवस्था छ अहिले। समालोचना त झन् बौद्धिक कसरतै भयो। कविता चाहिँ कस्तो हो भने अलिकति संवेदनाको जुन तीव्रता हुन्छ नि, त्यो संवेदनाको तीव्रता हुन्छ, अनि त्यसपछि फुर्सद पनि हुनु पर्यो, कुनै घटना कुनै वस्तु त छुनु पर्यो। अब अहिले चाहिँ अहिलेको चेतनाले कविता लेख्न चाहिँ गाह्रो छ। मेरो चेतनाले कविता लेख्न, किनभने त्यो युवा पुस्ता भर्खर आएको पुस्ताले जसरी कविता लेख्न सक्छ नि, जसरी संवेदनशील हुन्छ नि, अब हामी त्यो हाम्रो चाहिँ संवेदना धेरैतिर छरिने के, कता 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 छरिने, त छरिएको चेतनाले मात्रै पनि हुँदैन त्यहाँ, होइन? त्यस कारण त्यो कवितामा चाहिँ अब उत्कृष्ट कविता लेख्न चाहिँ फेरि गाह्रो छ। त्यसैले मैले अहिले चाहिँ कविताहरू एकदमै कम लेखेको छु। लेख्न त लेख्छु, कोही कोही बेला लेखेको छु, तर आफूलाई नै चित्त बुझ्दैन। यो कविता मैले किन सार्वजनिक गर्ने होला, कस्ता कस्ता कविहरू आइसके, युवा पुस्ताहरू आइसके, कहाँ कहाँ आइसक्यो, मैले किन यो कविता लेख्ने, अब मैले छाप्नु हुँदैन भने जस्तो भएर मैले कतिपय सङ्ग्रह भने दुई तिनवटा सङ्ग्रह भने कविता सुरु सुरुमा लेखेका कविता अहिले ल्याएर के छाप्नु। अब अहिले त के भन्छ, हेर यस्तो यो डाक्टर भनेको छ, यस्तो यस्तो भनेको छ, यस्तो कविता छापो भन्छ, त्यति बेला छापेको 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 हुन्थ्यो, किताब निकालेको निकालेकै हुन्थ्यो, होइन?
अहिले अलिकति
अहिलेको ल्याएर त्यो कविताहरू प्रकाशन गर्न पनि अब मन नलाग्ने। र अब अहिले पनि अनि कविता चाहिँ अलिकति फुर्सदमा अलिकति संवेदनामा लेख्ने हो। अनि अब अहिले चाहिँ कविता लेख्न अलिक छोडिएको जस्तो छ। तर अहिलेको युवा पुस्ताहरूले एकदम राम्रो राम्रो कविता लेखिराख्नु भएको छ, बरु त्यो पढ्दाखेरि छुट्टै रमाइलो लाग्छ, होइन, आनन्द पनि आउँछ। र म चाहिँ अब अहिले चाहिँ अब समालोचनामै छु। र मेरो अलिकति भविष्यमा चाहिँ अब यो अलिकति यो प्राध्यापनबाट रिटायर लाइफमा चाहिँ सम्भवतः म आख्यानतिरै उपन्यासहरूतिरै लाग्छु होला भन्ने मलाई लाग्छ।
अवश्य पनि चाहिँ तपाईँको उपन्यासहरू पढ्न पाउनेछौँ हामी।
हजुर, छन् दुईवटा गोडा दुई पाण्डुलिपि छन्, छाप्न बाँकी छ। हजुर,
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, ल धन्यवाद। मलाई पनि फेरि यो जुन अवसर प्रदान गर्नुभयो, धेरै धेरै धन्यवाद।
कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो लेखक डाक्टर धनप्रसाद सुवेदी। कार्यक्रम किताबका कुराको अर्को श्रृङ्खला लिएर अर्को साता आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्ते।